ओइ केटा, भनेपछि के पत्ता लाग्यो?
दादा, त्यो चिलले त आफ्नै घरको कुखुरा ल्याएर हामीलाई खुवाएको।
अस्ति त्यो जङ्गलमा तिमीहरूलाई खुवाएको त्यो कुखुरा चिलले मेरो आफ्नै घरको हो भन्न पनि भ्यायो तिमीहरूलाई?
हो नि दादा, त्यो चिलले कुखुरा आफ्नै घरबाट ल्याएको हुँ भन्यो।
ए, यो गाउँमा अझै पनि त्यो चिलले खेल खेल्दैछ। स्याबास स्याबास। यस्तो दसैँको समय छ, त्यो चिलले जे कुरा पनि गर्न सक्छ, त्यसको सूक्ष्म रूपमा तिमीहरूले निगरानी गर्नुपर्छ नि।
हस् दादा, हुन्छ।
केटाहरूले सानोभन्दा सानो कुराहरू सूक्ष्म रूपले सूचना दिने। त्यो चिलले अझ अरू पनि के कुरा गर्छ तिमीहरूले उसँगै हिँडेर सूचना दिने मलाई। कुनै दिन त्यसलाई रङ्गे हात पनि समात्न सकियो। कुरा बुझ्यो होइन तिमीहरूले? ल, गाउँमा दसैँको बेला छ, कहाँ के हुन्छ गाउँ डुलेर सब खबर मलाई जिम्मा दिनु। ल जाऊ।
हस् दादा।
भित्र गाई ड्वा ड्वा कराइरहेछ, घाँस काटेर ल्याउन पाएको छैन। दसैँको पनि आज फुलपाती भइसक्यो, सबैको घरमा म्या प्या भइसक्यो, कसैको त घरमा काटी पनि सक्यो खसी। भएको खसी चोरले लिएर गए पनि दुःख गरेर खसी ल्याऊ भनेर दिएको पैसा कहाँ जाँड खाएर तन्काएर बसेको होला। घरमा त आउन दिउन म, त्यसको खुट्टा नभाँचिकन छोड्दिन। पखोस्।
के छ माइली?
ओहो नमस्ते ल दिदी, बस्नु।
सन्चै छौ?
ठिक छ। ओहो कमला, के छ हालखबर? कति पछि भेटौँ।
अनि सन्चै छौ?
सन्चै त छु त भाइ, यहाँ आफूलाई ढाड दुखेर झस्को पछि के हो कस्तो गाह्रो भएछ भने।
सड्क्यो होला नि।
खै के कमला, धेरै पछि आयो नि, के कति काम थियो कुन्नी?
के गर्नु, आज अष्टमीको दिन, छोरो पनि त्यो एउटा भएको छोरो पनि मामा घर
अष्टमी होइन मोरी, फुलपाती हो आज। सुर सुर सबै हराएको छ छोरो। ल भन अरू के छ?
के गर्नु, त्यही बदमास छोरोले दिमाग सिँगामा सबै खाइदिइसक्यो। त्यही पनि अहिले त मामा घर गएको छ चाडपर्वको मुखमा, आफू एक्लै छु।
ए अब के एक्लै नि, अब म पनि एक्लै छु, मेरो लफङ्गा दुइटा छोरा कता गएका हुन्। अब दिदीबहिनी बस्ने साथी साथी र दिदीबहिनी एउटै मजाले खामला यहीँ बसेर के भयो त?
त्यही भनेर म त अनि आएको। के गर्नु, एउटा भएको छोरो पनि मामा घर गइगयो, अब म पनि एक्लै छु। यसो सेल अचार बनाएर ल्याउँछु अनि एकै ठाउँ बसेर टिकाटालो लाउँला है माइली।
ए कमला, तिमीले के कुरा गरे? अब छर छिमेकीमा भइसकेको मान्छे अब त्यो चाडबाडमा आउँदा ओल्लाहार पल्लाहार सेलरोटी अचार बनाएर ल्याउने हो त? मेरो घरमा जे छ मिठो मसिनो त्यही बाँडीचुटी खाम्ला। सर्लक्क आऊ न सिँगार पटार गरेर।
होइन, खाली हात त के गरी आउनु है दसैँको बेलामा।
केही हुन्न, सबभन्दा ठुलो कुरो मन हो, मनै आनन्द भएपछि के खाले के भरी।
लु म अहिले गएँ है, सँगै टिकाटालो लाउनुपर्छ दिदीबहिनी।
केही नखाइ जाने र?
ल माइली गएँ है, बाख्रा पाठा पनि कराइरह होलान्, अब कोही पनि छैन, म एक्लै छु, गएँ है, बस है।
ल ल आउँदै गर्नु है।
ल ल।
यिनको नि फुर्सदै छैन, खै के के। मेरो त साथी पनि त्यस्तै छन्, छिमेकी पनि त्यस्तै छन्, छोरा झन् कामै नलाग्ने छन्, कमाएर ल्याउने कोही छैन। यो घरको छानो पनि कहिले फेर्नु, अरूलाई त गफ दिन्छु नि यस्तो छ र उस्तो छ भनेर, आफ्नो मन रोको कसले देखेको छ र। ए बाबा ए जाँडेले जाँड धोकेर मर्या होला। ए बुढा, खै खसी ल्यायो? खै खसी? मैले दिएको पैसाको खसी खै भन्यो क्या?
पैसा? के को पैसा? त्यो पैसाले त मलाई दसैँ लायो। ला तास खेलेर पो सके बुढी मैले।
राम राम राम, थुक्क तास खेले रे। पक कुन कुन घरमा तास खेलाउँछन् त्यहाँ गएर पुलिसलाई बोलाएर
थापा मार्न लाउन सकिनछु भने त पक म पनि चमेली होइन, बुझे?
त जयनारायणको छोरीले मलाई तँ भन्ने?
तिमीलाई म हजुर तपाईँ हजुर महाराजज्यू भन्थे। खै बानी, बानीले रानी हुन पाइन्छ। सबैको घरमा यत्रो घोरले खसी ल्याएर म्या प्या गरेर दसैँ सुरु भइसक्यो। आफ्नो घरमा रासन सिद्ध्या छ, नुन बुटो सिद्ध्या छ। पहिला कति राम्रो घर थियो, भन्दा भन्दै तासमा हार्यौ, सबै हारेर अहिले गोठमा ल्याएर राखेको छौ।
पैसा दे न त, फेरि गएर तास खेल्छु, जितेर खसी ल्याएर आउँछु।
यही पारा हो भने एक दिन यो गोठ पनि हार्छौ। यही पारा हो भने म तिमीसँग बस्दिनँ, जान्छु माइत।
जा न त जा, त जयनारायणको छोरी गएर मलाई के भयो त भन्ने वाला कोही हुँदैन। मलाई झन् रक्सी खान झन् मजाले हुन्छ झन्।
दसैँको पनि अब आज फुलपाती भइसक्यो।
हो नि।
छोरी 12 सकाएर अब आउली नि त भनेर भनेको, अस्ति नै खबर गरेको थिएँ, बाबा म मिल्यो भने आउन नि सक्छु, नभए नआउन नि सक्छु, खालि आफू जनताको सेवामा भनेर गाउँमै बसेको छु। उच्च शिक्षा हासिल गराउन भनेर छोरीलाई पढाउन पठायो, के गर्नु, आजबाट अब वडा कार्यालय नै बन्द भइसकेको छ। अब केटा हो, अब गाउँतिर त यसो घुम्न त पर्यो, अब कहाँ पिङ सिङ हाल्नुपर्ने अवस्था छ, के छ, त्यहाँ पिङ हाल्ने ठाउँमा उद्घाटन पनि गर्नुपर्ने भन्ने कुरा छ, अब के गर्ने होला?
हजुर हजुर।
बाबा।
ओहो, भर्खर हामी कुरा गर्दैथ्यौँ, टुप्लुक्कै आइपुग्यो। आयु त धेरै लामो छ।
बुवा।
भाग्यमा
खोइ झोला दिनुहोस्, म राखिदिन्छु।
बाटोमा आउँदा के अप्ठ्यारो त भएन नि?
भएन बुवा।
कस्तो सरप्राइज दिएर आएको छोरीले पनि। मलाई केही खबर गराए म सदरमुकामसम्म लिन पठाइदिन्थेँ नि केटाहरूले।
खबर गरेर के गर्नु बुवा हजुरलाई? फेरि तपाईँ आफै दुःख पाउनुहुन्छ सदरमुकामसम्म।
के को दुःख हुनु नि छोरी, सदरमुकाममा कति गाडीहरू हुन्छन् गाउँ आउने, तिनीहरूलाई मेरो छोरी सदरमुकाममा आएकी छ उसलाई पनि ल्याइदियो न भनेर म एकचोटि भन्थेँ नि।
कति काम हुन्छ हजुरकै गाउँमा। अनि बहिनी खोइ त बुवा?
बहिनी आज फुलपातीको दिन भइसक्यो, उसको बिदा पनि भइसक्यो धेरै। आज सबै साथीहरूसँग मिलेर पिङ खेल्न गयो होला नि। छोरी, सदरमुकामदेखि घरसम्म आउँदा तिमीले के परिवर्तन पायो, के विकास भएछ त गाउँमा?
धेरै परिवर्तन देखेँ बाबा। मैले त मेरो घरमा आउने बाटै भुलेँ।
हो र भने के के देख्यौ त?
के के देख्नु बाबा, अहिले मैले सानोदेखि पढेको स्कुल अहिले क्याम्पस भएछ। पहिला हामी सदरमुकामसम्म हिँडेर जानु पर्थ्यो, अहिले त सदरमुकामबाट गाउँ, गाउँबाट सदरमुकाम क्युको गाडी चल्दो रहेछ। अनि हाम्रो गाउँपालिकामा स्वास्थ्य चौकी पनि बनेछ र खानेपानीको पनि सुविधा भएछ। म यति धेरै परिवर्तन भएको देखेर मलाई त सहर जान मनै छैन बाबा।
ठिक भन्यो छोरी तिमीले। अब यो गाउँमा तिमी र म भएर कृषि क्रान्ति गर्नुपर्छ। तिमीले पनि कृषि सम्बन्धी अध्ययन गरेर आएकी छौ। अब यो ठाउँलाई कसरी कृषिको हराभरा बनाउने भन्ने कुरा तिमीले हामीलाई सिकाउनु छ।
हो नि बाबा, त्यसैले त जनताले हजुरलाई जिताएर यो ठाउँमा पुर्याएका छन्। त्यसैले हजुरको छोरी हुनुमा मलाई गर्व लाग्छ बाबा।
हो छोरी, तिमीले भनेको कुरा म मनन गर्छु। तिमी पनि लामो बाटो थाकेर आएकी, हातखुट्टा धोएर आराम गर्दै गर। हामी चाहिँ यसो गाउँघरतिर डुलेर आउँछौँ। दसैँको माहौल छ, न झैझगडा हुने, चोरी चकारी हुने केही हुनसक्छ। यसो हामी गाउँ भ्रमण गरेर आउँछौँ है त। ल तिमी हात खुट्टा धोएर यसो आराम गर्दै गर न त।
हस् बुवा।
जाउँ केटा, हामी एकछिन घुमेर आउँ।
साइला, ए साइला भाइ,
हजुर।
दसैँको चाडबाडको बेलामा भित्र के लुकेर बस्यो?
ए दाइ पाउनु भएछ, नमस्कार दाइ। दाइ बसौँ न, बसेर कुरा गरौँ।
अलि हतार छ, खसी बनाउनु पर्ने।
साँच्ची दाइ, हजुर के कति कामले मेरो घरमा आउनुभएको आज?
पोहोर साल नि एकचोटिमा छिरेन।
होइन दाइ, के छिनेन भन्नुभयो?
खसी क्या खसी, खसी अलिक ठुलो परेछ, खुकुरी सानो परेछ।
ए हजुर,
यसपालि त झन् ठुलो खसी पाडा जत्रो ल्याएको छ। अब छोरी ज्वाइँहरू पनि विदेशबाट आउने रे, अनि त्यही भएर तिमी कहाँ त पुरानो मान्छे खुँडा होला भनेर खुँडा माग्न आयो बाबु।
खुँडा त थियो दाइ, तर मैले हिजो मात्रै तल आरनमा अर्जामा पनि लगिदिएछु त।
बर्बाद भइगयो नि।
होइन दाइ, यसपालि त यही आँगनमा म पनि खसी ढाल्ने विचार गरेको छु त।
हो र?
हो नि दाइ।
ऊ त पल्लो गाउँमा खसी हरायो भन्थे, काहीँ त्यही खसी त होइन।
होइन है दाइ, तपाईँको यो ठट्टा गर्ने बानी अझै गएन है। बरु दाइ तपाईँ आफै एकचोटि आरनमा जानु न, अर्जापेर राखिसक्यो होला।
हो ठिक भन्यो भाइ, एक काम दुई पन्थ के। म खुँडा पनि लिएर जान्छु, अझ पैसा मै दिन्छु, मलाई अलिकति तेल मसला पनि लिएर जान्छ, म त्यतैबाट जान्छु, खुँडा पनि लिएर जान्छु। तिमीले क्या साइला भाइ यो खसी काट्ने झन्झट नगर नि यार, तिमीलाई कान जिब्रो टाउको पुच्छर ल्याइदिउँला नि यार, त्यही खानु, दसैँ गइहाल्छ। यो चाडबाड भनेको जति खर्च गरेर पुग्दैन। भोलि दसैँ सिद्धेपछि आयो दसैँ ढोलक बजाई गयो दसैँ ऋण बोकाई, साउ घर घरमा आउँछन्, अनिखेरि के गर्नु, घर छोडेर भाग्नुपर्छ। त्यो कुरा तिमी आफै जान, म लागि होइन है।
होइन, यी बुढाले त मलाई त लास्टै हेपेर गयो त। के म कान पुच्छर खाने जस्तो देखिन्छु? यिनकै अगाडि भए पनि म खसी ढालेरै छोड्छु पख तिमीलाई। बरु माथि भाउजूसँग सल्लाह गर्न जानु पर्यो, आधी मासु खानुहुन्छ कि? भाउजू, ए भाउजू, म हो भाउजू।
को हो? ए बाबु पो आउनु भएको छ। नमस्ते बाबु, बसेर कुरा गरौँ न।
हुन्छ भाउजू, बस्नु न।
आफूलाई फेरि ढाड दुखेर चस्को पस्यो कि के हो, बस्नु नै भएको छैन भने।
दसैँ नजिक आएको बेलामा हजुरलाई चाहिँ फेरि ढाड दुखेछ।
अनि बाबु के कति कामले आउनुभयो त?
ल भाउजू पनि आफ्नै घरमा आउन पनि बोलाइरहनु पर्छ र। साँच्ची भाउजू, आज त दसैँको फुलपाती, घरमा एउटा सानो सानो खसी थियो, काटेर देवर भाउजू बाँडेर खाने कि भनेर सोध्नु भएको भाउजू म त।
अब मासु खाने भनेर के गर्नु बाबु, मेरो घरमा त कसैले नै खाँदैनन्, खाने मै मात्रै हो। फेरि यो महँगी बढेर पनि अलिकति खर्चले गाह्रो परेको छ कि यसपालि मलाई।
ए भाउजूले नै नखाने भए त के खसी काट्नु र खै, म पनि यसो गाउँतिरबाट एक दुई धार्नी ल्याएर खानु पर्ला।
लो कहाँ नखाने कुरो रहेछ र, खसी त काट्न पर्छ है बाबु। अब तपाईँले खसी काटिसकेपछि म पनि यसो पैँचो लिएर आउँला नि, अलिकति कसौडीमा पकाएर खान्छु के, गुदु गुदु मिठो हुन्छ नि।
पैँचो ऐँचो भने त भइहाल्छ नि भाउजू, एउटा सानो सानो खसी त छ घरमा, भोलि अष्टमीको दिन काटौँ भनेको। म एक्लैलाई अलि आँट आएन कि, त्यही भएर भाउजूलाई सोध्न आएको। यसपालिको दसैँ खल्लो चाहिँ खल्लै भएको छ, टिको टालो नभए पनि खसी चाहिँ काटेर खाउँ भने हजुर खानुहुन्छ भने त भोलि काटौँ न त।
ल ल, के सुत्केरो पर्यो कि के भयो त?
हो नि भाउजू, सुतो परेर यसपालिको दसैँ यस्तै होला जस्तो छ।
अब त्यो काट्ने काम गरिहाल्नु पर्यो, भुत्ल्याउने खुत्ल्याउने मान्छे पनि ठिक पार्नु। अनि मलाई चाहिँ त्यो सबै तयार भइसकेपछि बोलाउनु क्या।
ल भाउजू, म पनि यसो गाउँतिर तराजुको व्यवस्था गर्नुपर्ने छ, लाग्छु। अनि भाउजू आउनु भ्याउनु भएन भने त्यो चिल्लो नि कुखुरो सुखुरो त बोकेर हिँड्छ नि, मासु लिन त्यसैलाई पठाइदिनु न है भाउजू। हस्, अहिले लाग्छु भाउजू।
हुन्छ हुन्छ, हस् बाबु। यसो चिया खाएर जाऊँ भने मान्नु भएन। ल ठिकै त हो नि, आफ्नो घर यहाँ चिनी सिद्धिएको थियो, कसले खुवाइरहन्छ यो महँगीमा चिया। गजब राम्रो गरे गएर अब उठ्नुपर्छ।
दसैँको माहौल पनि लागिसक्यो।
हजुर दादा।
अब दसैँमा पनि जुन बेला तिमीहरू मसँग मात्रै हिँडेर के गर्ने, तिमीहरूलाई नि दसैँमा रमाइलो गर्न मन लाग्ला।
हजुर हजुर।
एउटा कुरा छ नि, तिमीहरू दुवैजनाले सुन, त्यो चिलको दाजुभाइ र अरू अरू छन् नि त्यस्तै खालकाहरू, तिनीहरूले कहाँ के गर्छन् भन्ने कुरा चाहिँ सूक्ष्म रूपले निगरानी गर्नु नि।
हुन्छ दादा।
तास खेल्ने ठाउँमा, भट्टीमा झैझगडा होला, पिङतिर केही होला, हो हल्ला होला, छोरी बेटालाई कसैले केही गर्ला, त्यो कुराहरूको चाहिँ केही भयो भने तुरुन्त मलाई खबर गरिहाल्नु नि है।
हस् दादा।
ल अलिअलि म खर्च दिन्छु, दुईजना मिलेर लिनु। ल तिमीहरू पनि दसैँ रमाइलो मनाउनु है।
हस् दादा, हस् हस् दादा।
ल केही भयो भने चाहिँ मलाई तुरुन्त खबर गर्नु। ल जाऊ अहिले।
हस् दादा।
के गर्नु, दसैँको बेलामा सबैलाई खुसी राख्नै पर्यो। छोरी के गर्दैछन् यी दुइटीहरू? आफू पनि भित्र जानु पर्यो, केटाहरू नि।
भाषण सुन्न पर्छ।
त्यो भाषण सुन्दा सुन्दा कानै पाकेछ हाम्रो।
हो विकास चाहिँ
होइन के ती नेता हो होइन, जहिले पनि चाहिँ
कुन नेता कहाँ छ?
कुन त्यो कुमार नेता,
होइन के अर्का ती छन् त हाम्रा गाउँका ठुला मान्छे अस्ति यहाँ पनि आथे रे नि।
त्यो टोपी लाउने कालो कालो?
हो ती नेताकोमा चाहिँ
टन्न विकासका बजेट झ्वाङ पारेको छ त्यतिहरू, अनि तिनै ती काम नगरे, ती बजेट सजेट खाने, विकास चाहिँ नगरे, त्यस्ता गाडे नेताका त हामी टिका लाउन जानु जाऊ तिमीहरू नै
ती होइन के, ती नेता हो होइन के। कस्तो नबुझेको।
तिनी पनि कुरै बुझ्दिनन्।
नबोल, कति बोले दसैँ घामै लागिसक्यो बोले बोले फुट कति भर्को गर्छ पर हानिदिन्छु।
जाने भए जाऊ नेता कहाँ टिका लाउन।
अब हामी त झन्
जा जा जा, यो नि लिएर जा बोल ल, म छ कि छैन। हेर साथी, यो दुइटाले कति अहिले त यस्तो गर्छन्, मलाई थाल खाउँ कि भात खाउँ बनाउँछन्, कम्ता गाह्रो छ।
अप्ठ्यारा छ।
छ नि नेताज्यू, मैले त नि आज है यसलाई त टिकै लगाइदिएन छु।
हो र? ल यहीँ भए लगाइदियो नि त।
होइन, अब मनको माया छँदैछ, के किन लगाइदिनु।
ए ल, अब टिका लगाएपछि अब खाली हात के गर्नु, दक्षिणा नि दिनै पर्यो। ल यसलाई चाहिँ होइन, तँलाई चाहिँ कुन नोट मनपर्छ त्यही लि। ल
म यसो हेर्छु है।
यो त हात्ती रहेछ, गैँडा रहेछ, जरायो छैन।
यी जरायो।
मलाई त नि यो गाउँमा पनि जरायो मृग आउँछ नि त, अनि जरायो चाहिँ अलि मन पर्छ।
ओ ल ल, ज्ञानी मान्छेले जरायो नै लिन्छ।
म यही राख्छु है।
अब तँलाई चाहिँ म दिन्न, म आफैले दिन्छु तँलाई है।
हुन्छ।
ल खाली हात गर्न मिल्दैन। ल तँलाई चाहिँ भेटी भेडो,
यसले त भेडो मान्छे पनि भेडै छ नि त।
यो नि भेडै छ, गाउँघरतिर त्यस्तै भएर हिँड्छ यो।
नेताज्यू, यसले त नङ्ग्रा सफा गर्ने पानी पनि आउँदैन, थपिदिनु न एउटा।
के गर्ने केटा हो, कस्तो छ एउटा?
दिम दिम एउटा दिम
ल ल एउटा चौरी पनि लिएर जा।
यति भयो त।
पुग्यो।
अनि नेताज्यू, अनि खान चाहिँ पाइँदैन।
किन नपाउनु, बल्ल बल्ल तिमीहरू फेरि मेरो घरमा आएछौ, दसैँको टिका, विजयादशमीको टिका लाउन आएको। नानी छोरी, यो टेकेर चिल आएका छन्, यिनीहरूलाई पनि खाजा राम्रोसँग खुवाएर पठाऊ त।
हजुर। हस् हस्।
अनि अर्को कुरा के मैले सुनेको त्यो चाहिँ रिता पनि चाहिँ सहरबाट आएको रे हो।
हो, ऊ पनि आएकी छे, त्यही भयो।
ए त्यसो भए त म भेटिहाल्छु।
ए पख न पख, बाल्यकालको साथी आएको छ भनेपछि दुईजना कुरै नसुनी मरिहत्ते गरेर भित्र छिरिहाल्यो। ए केटा, अब कोही आइहाल्यो भने भित्रै लगाइदिउँला। ल सामानहरू पनि ठिक पारेर भित्रै लैजाऊ त। ल
हुन्छ।
यो
नमस्ते।
नमस्कार, टेके सिरियलका सम्पूर्ण हामी कलाकारहरू उपस्थित रहेका छौँ। म टेके सिरियलको नेता कुमारमणि गजुरेल विजयादशमी 2080 सालको भगवान रूपी दर्शकहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख शान्ति समृद्धि छाओस् र कसैले पनि दुःख नपाओस् र हाम्रो सिरियललाई अत्यन्त माया गरिदिनु होला भन्ने आशा गर्दछु।